हेलो, नमस्कार सबैजनालाई, म सुभाष। के तपाईँहरू सर्वोत्तम पेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओ भर्नुभएको थियो? प्लस यो आइपिओ तपाईँले पढेको पनि थियो? यदि पढेको थियो भने यो भिडियो तपाईँको लागि एकदम महत्त्वपूर्ण हुनेवाला छ। यस भिडियोमा हामी चाहिँ यो कम्पनीको बारेमा चाहिँ कुरा गर्नेवाला छौँ। यो कम्पनी आजदेखि नेप्सेमा कारोबार स्टार्ट भइसकेको छ। आजदेखि चाहिँ यो कम्पनीलाई किन्न र बेच्न मिल्छ। त्यसै गरी यो कम्पनी नेप्सेमा कारोबार स्टार्ट हुँदाखेरि नैदेखि मलाई धेरै मेसेजहरू आइरहेको थियो कि यो कम्पनी कस्तो छ, यसको प्राइस कति पुग्ला, प्लस कस्तो कम्पनी रहेको छ, यसको फाइनेन्सियल स्टेटस पनि कस्तो छ, कहिले बेच्दा राम्रो हुन्छ, प्लस यो चाहिँ कम्पनी चाहिँ स्टेबल खालको हो कि होइन, सम्पूर्ण डिटेल चाहिँ हामी यस भिडियोमा कुरा गर्नेवाला छौँ। तपाईँको सबै क्वेसनको एन्सर एकदम सजिलो र सहज तरिकाले हामी दिनेवाला छौँ यो भिडियोमा। प्लस हामी एकदम आफ्नो अब्जर्भेसन, आफ्नो कम्पनीमा टाइम स्पेन्ड गरेको त्यसको केस स्टडीको थ्रु प्लस सत्य र तथ्य अनुसार चाहिँ हामी यो कम्पनीको बारेमा चाहिँ कुराहरू गर्नेवाला छौँ। अब यो कुरा गर्नुभन्दा पहिला छोटकरी चाहिँ हामी आइपिओको बारेमा बुझौँ। यो कम्पनी टोटल तपाईँको सुरुमा इस्यु गर्दाखेरि टोटल इस्यु युनिटको कुरा गर्दाखेरि 7,05,500 किता चाहिँ जेनरल पब्लिकको लागि चाहिँ इस्यु गरेको थियो, जुन चाहिँ तपाईँको 100 रुपिस पर किताको राखेको थियो। त्यसै गरी टोटल एमाउन्टको कुरा गर्दाखेरि 7,05,50,000 बराबरको चाहिँ टोटल एमाउन्ट इस्यु गरेको थियो। त्यसै गरी यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि ग्लोबल आइएमई क्यापिटल भन्ने यसको चाहिँ इस्यु म्यानेजर छ। अब यो कम्पनीको ओपनिङ डेटको कुरा गर्दाखेरि 11 जुन 2026मा चाहिँ ओपनिङ डेट थियो भने क्लोजिङ डेटको कुरा गर्दाखेरि 16 जुन 2026मा चाहिँ यसको क्लोजिङ डेट थियो। यो आइपिओलाई जति यसको आवश्यकता थियो त्योभन्दा 44.05 टाइम्सले चाहिँ बढी ओभर सब्सक्राइब भएको थियो। त्यसै गरी तपाईँको यो आइपिओको चाहिँ आवेदन दिने व्यक्तिको कुरा गर्दाखेरि तपाईँलाई 28,97,125 जनाले चाहिँ आवेदन दिएको थियो, जसको टोटल युनिटको कुरा गर्दाखेरि 3,10,80,200 किता चाहिँ आवेदन दिएको थियो, जसको एमाउन्टको कुरा गर्दाखेरि 3,10,80,21,000 बराबरको चाहिँ टोटल एमाउन्ट एप्लाई गरेको थियो। अब त्यसै गरी यसको चाहिँ करेन्ट मार्केट स्टेटसको कुरा गर्दाखेरि चाहिँ आजदेखि चाहिँ यसको कारोबार स्टार्ट भएको छ। आज कारोबार हुँदाखेरि 300 चाहिँ ओपनिङ प्राइस थियो, जसमा चाहिँ तपाईँ 50% पोजिटिभ सर्किट लागेर 345सम्म पुगेको हो। त्यसै गरी अब यसको इपिएसको कुरा गर्दाखेरि, अर्निङ पर सेयरको कुरा गर्दाखेरि 7.58 चाहिँ यसको इपिएस रहेको छ, जसलाई हामी अर्निङ पर सेयर पनि भन्छौँ। त्यसै गरी अब यसको प्राइस टु अर्निङ रेसियोको कुरा गर्दाखेरि 45.51 चाहिँ यसको प्राइस अर्निङ रेसियो रहेको छ, जसले चाहिँ हामी पिई रेसियो भनेर पनि बुझ्न सक्छौँ। त्यसै गरी यसको बुक भ्यालुको कुरा गर्दाखेरि 110.17 चाहिँ यसको बुक भ्यालु रहेको छ। अब छोटकरीमा यसको कम्पनीको पनि अलिकति डिटेलहरू हेर्नु, कम्पनी के कस्तो रहेको छ। सबभन्दा पहिले सेक्टरको कुरा गर्दा एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनी चाहिँ सेक्टरको चाहिँ कम्पनी रहेको छ। त्यसै गरी यसको इस्टाब्लिसको कुरा गर्दाखेरि जुन चाहिँ 2073मा चाहिँ इस्टाब्लिस भएको थियो। त्यसै गरी यसको चेयरम्यानको कुरा गर्दाखेरि शिव सिंह कार्की भन्ने यसको चाहिँ चेयरम्यान हुनुहुन्छ। त्यसै गरी यसको लोकेसनको कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेश नेपालमा चाहिँ यो चाहिँ सिचुएटेड छ। अब यो कम्पनी चाहिँ तपाईँको सोसल एक्टिभिटिजमा पनि धेरै एक्टिभ देखिन्छ। त्यस्तै तपाईँको हेल्थ सेक्टरमा, एजुकेसन सेक्टरमा, त्यसै गरी स्पोर्ट्स सेक्टरमा चाहिँ यो कम्पनीको चाहिँ सपोर्ट देखिन्छ। त्यसै गरी यो विभिन्न अर्गनाइजेसनसँग पनि कोलाबरेट गरेको छ, जस्तै कि तपाईँको एसिसिआई अर्गनाइजेसन भयो, त्यसपछि केसिसिआई अर्गनाइजेसन भयो, त्यसै गरी अर्को चाहिँ एमएनसिसिआई अर्गनाइजेसनसँग चाहिँ यस्तो यस्तो ठुलो कम्पनीसँग चाहिँ कोलाबरेट गरेको छ। प्लस एउटा सोसियल एक्टिभिटिजमा पनि यो चाहिँ एक्टिभ देखिन्छ। अनि आफ्नो त बिजनेसको छँदैछ, तर प्लस तपाईँको अब सोसियल सपोर्टमा पनि एक्टिभ देखिन्छ, जसले गर्दाखेरि सोसियल भ्यालु चाहिँ यसको राम्रै भ्यालु चाहिँ देखिन्छ। अब यसको चाहिँ कति पुग्ला, कतिसम्म प्राइस पुग्दाखेरि बेच्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ धेरै नै क्वेसनहरू आइरहेको थियो। अब कुनै पनि कम्पनीको उसको चाहिँ इपिएस भ्यालुमा, उसको पी रेसियोको प्लस उसको मार्केट स्टेबिलिटी कस्तो छ, बुक भ्यालुहरू कस्तो छ, यसमा चाहिँ कुनै कम्पनीको एउटा यिनीहरू चाहिँ कम्पनीको एनालाइसिस गर्ने चाहिँ एउटा माध्यम पुर्याउँछ, जसले गर्दाखेरि यसको इपिएसको पनि कुरा गरी 7.58 भनेको एकदम राम्रो इपिएस देखिन्छ, जसले गर्दाखेरि यो मार्केटमा चाहिँ एकदम एउटा स्टेबल हुने खालको चाहिँ कम्पनी देखिन्छ। त्यसै यसको बुक भ्यालु पनि राम्रो छ, यसको पिई रेसियो पनि एकदम राम्रो छ। त्यही भएर यो कम्पनीको एस्टिमेसन गर्दाखेरि तपाईँको 20,000देखि लिएर 25,000सम्म जाने खालको कम्पनीहरू देखिन्छ। प्लस यो कम्पनी चाहिँ एउटा स्टेबल खालको पनि देखिन्छ।
प्लस यो कम्पनी चाहिँ अलिकति लङ टाइमसम्म चाहिँ होल्ड गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो देखिन्छ, किनकि यसले स्टार्टिङ फेजमा चाहिँ यति राम्रो इपिएस, यति राम्रो तपाईँको पिई रेसियो, त्यसपछि यसको बुक भ्यालुहरू एकदम अहिले पर्फेक्ट छ, जसले गर्दाखेरि यो कम्पनी चाहिँ हामी चाहिँ लङ टर्मसम्म पनि होल्ड गर्न सकिन्छ। वा तपाईँले यदि चाँडै बेच्न चाहनुहुन्छ भने तपाईँको जुन मार्केट नेगेटिभ सर्किट हान्छ त्यो दिन तपाईँले बेच्दा हुन्छ। तर हाम्रो चाहिँ एउटा अर्को कुरा के छ कि हामीले एउटा यसको जुन कम्पनीको डिटेल फाइनेन्सियल स्टेटस अनुसार हामीले इस्टिमेट गरेको जुन चाहिँ तपाईँको 20 देखि लिएर 25,000 सम्म चाहिँ यसको सम्भावना देखिन्छ। वा तपाईँले जुन बेला पनि यसलाई बेच्न सक्नुभयो, तर मोस्ट अफ ट्रेडर चाहिँ के गर्नुहुन्छ कि कम्पनीको सेयर होल्ड गर्नुहुन्छ, त्यो जुन दिन नेगेटिभ सर्किट हान्छ त्यही दिन नै उहाँहरू बेचिदिनुहुन्छ, त्यसै गर्दा नि हुन्छ। वा तपाईँलाई थाहा छ कि आफूमा कन्फिडेन्ट हुनुहुन्छ, प्लस यो भिडियो तपाईँ हेरिरहनुहुन्छ भने तपाईँ ढुक्कसँग 20 to 25K सम्म चाहिँ यसलाई होल्ड गर्न सक्नुहुन्छ। प्लस यो मार्केटमा चाहिँ एकदम राम्रो स्टेबल हुने खालको प्राइस देखिन्छ। प्लस अहिलेसम्म नै आएको आइपिओ मध्ये पनि एउटा यो राम्रो आइपिओ खालको देखिन्छ, त्यही भएर यो कम्पनीलाई चाहिँ हामीले होल्ड गर्न सक्नुहुन्छ। लामो समयको होल्ड गर्दाखेरि राम्रो बेनिफिट हुन्छ जस्तो देखिन्छ, त्यही भएर यो कम्पनीलाई चाहिँ हामीले होल्ड गर्दा हुन्छ। प्लस यस च्यानलमा चाहिँ हामी यस्ता थुप्रै भिडियोहरू अपलोड गरिरहेको हुन्छ जुन चाहिँ तपाईँको सेयर मार्केट रिलेटेड हुन्छ, प्लस तपाईँको नेपालको कुनै पनि टेक भिडियोहरू रिलेटेड हुन्छ। प्लस यो च्यानलमा तपाईँ विभिन्न किसिमको इन्फर्मेटिभ भिडियोहरू पाउन सक्नुहुन्छ, त्यही भएर हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। प्लस बेल आइकन पनि प्रेस गरिदिनु गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँको नोटिफिकेसन जान्छ अनि प्लस हाम्रो भिडियो चाहिँ फर्स्ट भ्युवर बन्न सक्नुहुन्छ, प्लस फर्स्ट इन्फर्मेटिभ नलेज दिन सक्नुहुन्छ। प्लस एउटा मोटिभेसनको लागि, एउटा सपोर्टको लागि लाइक र कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै समस्या छ यो भिडियोमा त तपाईँले हामीले कमेन्टको थ्रु पनि कुरा गर्न सक्नुहुन्छ। हस्, यति समयसम्म जुड्नुभएको लागि धन्यवाद।